सार्क रिजनको कुरा गर्न चाहन्छु, भारतको, भुटानको, बङ्गलादेशको, श्रीलङ्काको विद्यार्थी यहाँ आएर पढोस्। शिक्षामा साँच्चीकै लगानी धेरै छ, तर आज म एउटा घोषणा गर्न चाहन्छु, हाम्रो देशमै पढौँ, विदेशमा नजाऊ। रहँदाखेरि त्यति सन्तोषजनक छ भनेर म भन्दिनँ। रिजल्टमा उत्साह छैन, विद्यार्थीहरू धेरै फेल भए। यो राम्रो शिक्षा फल प्रकाशित भइसकेपछिको अवस्थाको बारेमा र सरकारहरू के भन्नुहुन्छ भन्ने बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। गुरुहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा सुधारको लागि सङ्कल्पहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा देखाएको विकृति विसङ्गति अन्त्य गर्नको लागि साँच्चीकै पहल पनि नभएको होइन, तर विद्यार्थीहरू धेरै फेल भए, यो राम्रो भएन। स्थिति सन्तोषजनक छ भनेर म भन्दिनँ। रिजल्टमा उत्साह छैन, अरबौँ रुपियाँ खर्च गर्नुपर्छ, खरबौँ रुपियाँ खर्च गर्नुपर्छ, तर 10सम्म विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ। शिक्षामा चाहिँ ठुलो लगानी छ, तर बालुवामा पानी हाले जस्तो पनि भइरहेछ। शिक्षामा साँच्चीकै लगानी धेरै छ, तर आज म एउटा घोषणा गर्न चाहन्छु, हाम्रो देशमै पढौँ, विदेशमा नजाऊ। नेपालको शिक्षा क्षेत्रमा सुधार गरौँ, नेपालमै बसेर गरौँ। तर हाम्रा धेरै दिग्गज प्रोफेसरहरू छन्, यहाँ राम्रो शिक्षाविदहरू नभएको पनि होइन। शिक्षा क्षेत्रमा राम्रो राज्यले शिक्षालाई राम्रोसँग रणनीति बनाएर, योजना बनाएर शिक्षालाई सुधार्नुपर्छ। शिक्षा नै हाम्रो मूल नीति हो देशको विकासको लागि भनेर गएको भए धेरै प्रगति हुन्थ्यो। जबसम्म शिक्षामा हामीले प्रगति गर्न सक्दैनौँ, शिक्षा क्षेत्रमा सुधार्न सक्दैनौँ, देशमा विकास र समृद्धि असम्भव। राज्यले शिक्षामा निःशुल्क विद्यार्थीले पढ्न पाउने व्यवस्था गरौँ, कसैले पनि फी तिर्न नपर्ने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरौँ, अनि मात्र देशमा विकास हुन्छ। त्यसैले आजबाट एउटा बहस सुरु गर्ने, रिपोर्टर्स क्लबले पनि अब सकारात्मक नयाँ कुरा गर्ने। पुरानै ढाडामा पुरानै बहसमा शिक्षा क्षेत्रमा पनि प्रगति हुँदैन, उन्नति हुँदैन। म यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबै विद्यार्थीले हुम्लामा पढ्नेले पनि 12 कक्षासम्म निःशुल्क पढ्न पाउनुपर्छ, काठमाडौँका विद्यार्थीले 12सम्म निःशुल्क पढ्न पाउनु। यतिखेर शिक्षा क्षेत्र कुन अवस्थामा छ? म निजी विद्यालय, निजी कलेज, निजी शिक्षामा लगानीको कुरा गर्ने हो भने अहिले म विरोध गर्ने पक्षमा छैन फेरि यसबारेमा, क्लियर। तर म रमेश सिलवाल जो हाम्रो देशको अहिले समग्र शिक्षा क्षेत्रको नेतृत्व गर्नुहुन्छ, निजी प्राइभेट सेक्सनको कुरा गर्ने हो भने हिसाङको अध्यक्ष हुनुहुन्छ, उहाँको ठुलो लगानी पनि छ शिक्षा क्षेत्रमा, योगदान पनि छ। तर मेरो एउटा प्रस्ताव छ आज तपाईँ जस्तो व्यक्तिको अगाडि, किन तपाईँहरू सबै यहाँ निजी क्षेत्रका हस्तीहरू पनि हुनुहुन्छ, शिक्षाविद पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा लगानी तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तर नेपालको शिक्षा क्षेत्रलाई हामीले सुधार्न सकेनौँ नै। किन सकेनौँ? राज्य संयन्त्रको कारणले कि दलहरूको कारणले कि अहिलेको सिस्टमको कारणले हामी कहाँ चुक्यौँ? यसैको परीक्षा फल प्रकाशित भइ भएन। विद्यार्थीहरू सकेसम्म 60-80% पास हुनु पर्थ्यो, 60देखि 80% मेरो भनाइ, सकेसम्म 90% विद्यार्थी पास भएको भए नेपालका निजी क्षेत्रले अथवा भन्यो नि हाम्रो देशको शिक्षा प्रणालीले, शिक्षा क्षेत्रले, शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले खुसी गर्ने कुरा थियो, सामुदायिक विद्यालयले खुसी गर्ने कुरा थियो, तर देखेन परिणाम। किन, के कारण यस्ता दिग्गज व्यक्तिहरूको अगाडि नेपालको शिक्षा क्षेत्रलाई सुधार गरौँ, नेपालमै बसेर गरौँ, तर विदेशमा गएर पढेर समस्याको समाधान हुँदैन। नेपाललाई अब एजुकेसन सेक्टरको साँच्ची हब बनाऊ, विश्वका विद्यार्थीहरू नेपालमा आएर पढ्न सक्ने वातावरण हामीले सिर्जना गरौँ। थाइल्यान्डको, सिङ्गापुरको, चिनको विद्यार्थीहरू आएर नेपालमा पढ्न सक्दैन, सक्छ जति पनि, खर्चिलो पनि छैन धेरै, तर त्यो अवस्था हामीले किन सिर्जना गर्न सकेनौँ आज? के कारणले? हाम्रा धेरै दिग्गज प्रोफेसरहरू छन्, यहाँ राम्रो शिक्षाविदहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा राम्रा गुरुहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा सुधारको लागि सङ्कल्पहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा देखाएको विकृति विसङ्गति अन्त्य गर्नको लागि साँच्चीकै पहल पनि नभएको होइन, तर परिणाम जहाँको त्यही छ, उपलब्धि छैन। मैले 2054 सालदेखि रिपोर्टर्स क्लब नेपालमा लगातार बहस गरेको छु शिक्षा क्षेत्रमा सुधार्नको लागि, तर सुध्रेन। किन? राज्य संयन्त्र कमजोर भएको कारणले गर्दाखेरि। राज्यले शिक्षालाई राम्रोसँग रणनीति बनाएर, योजना बनाएर शिक्षालाई सुधार्नुपर्छ। शिक्षा नै हाम्रो मूल नीति हो देशको विकासको लागि भनेर गएको भए धेरै प्रगति हुन्थ्यो। जबसम्म शिक्षामा हामीले प्रगति गर्न सक्दैनौँ, शिक्षा क्षेत्रमा सुधार्न सक्दैनौँ, देशमा विकास र समृद्धि असम्भव। यो मेरो घोषणा हो। शिक्षामा चाहिँ ठुलो लगानी छ, तर बालुवामा पानी हाले जस्तो पनि भइरहेछ। त्यसै आज मेरो यहाँहरू सबै आग्रह छ शिक्षा क्षेत्रका दिग्गज व्यक्तित्वलाई, म लामो भाषण नगरिकन समरीमा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ, राज्यले शिक्षामा अरबौँ रुपियाँ खर्च गर्नुपर्छ, खरबौँ रुपियाँ खर्च गर्नुपर्छ, तर 10सम्म विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ। पर्दैन सबै क्षेत्रका विद्यार्थीहरूले संविधानमा लेखेर मात्रै हुँदैन। भोलि रमेश सिलवालको स्कुलमा कलेजमा पढ्ने विद्यार्थीले पनि 10सम्म निःशुल्क पढ्न पाउनुपर्छ भन्छु। 12सम्म ल, आज एउटा प्रस्ताव राखौँ, 12सम्म ल। मेरो किनभने गाह्रो छ, भन्न त सजिलो छ, तर मेरो एउटा प्रस्ताव आयो। यहाँ सुमन न्यौपानेजी पनि पनि कलेज सञ्चालन गर्नुहुन्छ, यहाँ धेरै व्यक्तित्वहरू हुन्छ स्कुल सञ्चालन गर्ने। मेरो प्रस्ताव 12सम्म, 12 क्लाससम्म ल शिक्षामा निःशुल्क विद्यार्थीले पढ्न पाउने व्यवस्था गरौँ, कसैले पनि फी तिर्न नपर्ने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरौँ, अनि मात्र देशमा विकास हुन्छ। त्यसैले आजबाट एउटा बहस सुरु गर्ने, रिपोर्टर्स क्लबले पनि अब सकारात्मक नयाँ कुरा गर्ने। पुरानै ढाडामा पुरानै बहसमा शिक्षा क्षेत्रमा प्रगति हुँदैन, उन्नति हुँदैन। म यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबै विद्यार्थीले हुम्लामा पढ्नेले पनि 12 कक्षासम्म निःशुल्क पढ्न पाउनुपर्छ, काठमाडौँका विद्यार्थीले 12सम्म निःशुल्क पढ्न पाउनुपर्छ। त्यो एउटा अभियान आजबाट सुरु गर्नको लागि र त्यसलाई तार्किक निष्कर्ष पुर्याउनको लागि पनि यहाँलाई आग्रह गर्दै आज हाम्रो बिचमा हिसाङको अध्यक्ष हुनुहुन्छ रमेश सुब्बाजी, त्यसै गरी शिक्षाविद हुनुहुन्छ डाक्टर नन्दबहादुर सिंह भिसी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा एन संघका सचिव हुनुहुन्छ विष्णु पराजुलीजी, त्यसै गरी शिक्षाविद हुनुहुन्छ प्रोफेसर सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, त्यसै गरी अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ, त्यसै गरी सिबिएम कलेजका प्रिन्सिपल र सिए सुमन न्यौपाने हुनुहुन्छ। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। र अर्को एउटा शिक्षाविदलाई पनि देखाएको थिएँ, तपाईँहरू यहाँ कार्यक्रममा आइदिनु।